नमस्कार, जय श्री राम। स्वागत छ सम्पूर्णलाई म आचार्य टीकाराम पौडेलको तर्फबाट। आज हामी चर्चा गर्नेछौँ नवरात्र 2082 को बारेमा। नवरात्र दशैंको पर्व हामी नेपालीहरूको लागि विशेष पर्व हो र यो दशैंभन्दा पूर्वका 9 दिनलाई नवरात्र भनिन्छ। यो 9 दिन भगवती शक्तिको, भगवती देवीको, भगवती पार्वतीको विशेष हामी आराधना गर्ने गर्नेछौँ र 9 दिनमा 9वटा देवीका अलग अलग स्वरूपको पनि हामी आराधना गर्ने गर्छौँ। विशेष गरी आउनुहोस्, आज यसै बारेमा चर्चा गर्नेछौँ। नवरात्र भनेको के हो, कुन दिन कुन देवीको पूजा गर्ने अनि घटस्थापनाको शुभ साइत के हो, दशमी दशैंको टीका कति गते परेको छ इत्यादि हामी चाहिँ आज यस श्रृङ्खलामा रहेर चर्चा गर्नेछौँ। च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सबैले सब्सक्राइब र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक एवं सेयर पनि गरिदिनु होला। ओम। हेर्नुहोस्, भगवती देवीलाई शक्ति भनिन्छ। शक्ति भनेको के हो त? भौतिक विज्ञानमा शक्ति भनेको के हो त भन्दा कुनै पनि वस्तुमा अन्तर्निहित स्रोत गुण हो, जसमा के हुन्छ त कार्य गर्ने क्षमता हुन्छ, सामर्थ्य हुन्छ, त्यसलाई शक्ति भनिन्छ। हेर्नुहोस्, भने भगवती देवीलाई, पार्वतीलाई हामीले के भन्छौँ त भन्दा शक्ति भन्छौँ। शिवमा रहेको इकार भनेको के हो त भन्दा शक्ति हो। शिवमा रहेको इकार यदि त्यो शक्ति, इकार भनेको शक्ति, त्यो शक्ति नहुने हो भने शिव पनि के हुन्छ त भन्दा शव हुन्छ, अर्थात् कार्य गर्ने क्षमता रहँदैन। यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसकारण हामी सबैलाई शक्तिको आवश्यकता पर्छ। शक्ति बिना रुन पनि सकिँदैन। हेर्नुहोस्, अरू त कुरै छोड्नुहोस्, शरीरमा शक्ति भएन भने हामी मन खोलेर रुन पनि सक्दैनौँ। हेर्नुहोस्, रुनको लागि पनि शक्तिको आवश्यकता पर्छ। खानापिना, हिँडडुल इत्यादि त अब कुरै छोड्नुहोस्, सबैलाई थाहै छ। त्यसकारण पनि शक्तिहीनं तु निन्दं स्यात् वस्तुमात्रं चराचरम अशक्त शत्रु विजये गमने भोजने तथा भन्छ। जो शक्तिबाट हीन हुन्छ त्यो व्यक्तिको संसारमा कहीँ पनि पूजा स्तुति हुँदैन, निन्द्य हुन्छ, त्यो निन्दित हुन्छ भनेर भन्छ। हेर्नुहोस्, अनि शक्ति भएन भने शत्रुमाथि विजय पनि हुन सक्दैन, गमन कहीँ जान पनि सकिँदैन, भोजन पनि गर्न सकिँदैन। त्यस कारणले हामीले त्यो शक्ति प्राप्तिको लागि भगवतीको आराधना गर्छौँ। हेर्नुहोस्, कहिले गर्छौँ त भन्दाखेरि चाहिँ विशेष गरी नवरात्रमा गर्छौँ। देवी भागवतहरूमा पनि आउँछ कि नवरात्रमा भगवतीको विशेष चाहिँ के गर्ने, पूजा गर्ने भनेर चाहिँ शरतकाले महापूजा कर्तव्या मम सर्वदा नवरात्र विधानेन भक्तिभाव युतेन च भनेर भगवती देवीले पनि भन्नुभएको छ। शारदीय नवरात्रमा चाहिँ विशेष गरी चाहिँ भक्तिभावले युक्त भएर नवरात्र विधिद्वारा मेरो उपासना गर, के का लागि त भन्दा शक्ति प्राप्तिको लागि भनेर भन्नुभएको छ। हेर्नुहोस्, त्यस कारणले पनि हामी नवरात्रमा शक्तिको उपासना गर्दैछौँ। आउनुहोस्, यो सालको नवरात्र कहिलेबाट प्रारम्भ भएर कहिलेसम्म रहँदैछ त भन्दा 2082 साल असोज 6 गते सोमबार, यसै प्रकार चाहिँ अक्टोबर यो चाहिँ सितम्बर 22 तारिकबाट प्रारम्भ हुँदै गरेको यो नवरात्र कहिलेसम्म छ त भन्दा 15 गते बुधबारसम्म, असोज 15 गते बुधबार नवमीसम्म, जसलाई महानवमी व्रत पनि भनिएको छ। यो चाहिँ के छ अक्टोबर 1 तारिकसम्म रहेको छ भने अक्टोबर 2 तारिक असोज 16 गतेका बिहिबारका दिन के परेको छ त भन्दा देवी विसर्जन एवं दशैंको चाहिँ टीका रहेको छ। हेर्नुहोस्, यसैमा चाहिँ के पऱ्यो, कति गते परेको छ त हाम्रो चाहिँ 13 गते सोमबार के परेको छ त भन्दा फुलपाती परेको छ। यसै प्रकारले 14 गते मङ्गलबार महाअष्टमी भौमाष्टमी व्रत परेको छ भने 15 गते बुधबार महानवमी व्रत परेको छ। यस्तो प्रकारले भने जो 6 गते सितम्बर 22 तारिकको दिन बिहान 9 बजेर चाहिँ 13 मिनट जाँदाखेरि घटस्थापनाको उत्तम साइत रहेको छ। यो दिन चाहिँ घटस्थापना गरेर पहिलो दिन हामीले के गर्छौँ त भन्दा भगवती देवी प्रथमम शैलपुत्री च भन्छ। हेर्नुहोस्, शैलपुत्री भगवतीको पूजा गर्छौँ। हिमालयकी पुत्री, शैल भनेको पर्वत, हिमालयकी पुत्री भएको हुनाले शैलपुत्री जो माता पार्वतीको स्वरूपलाई पूजा गर्छौँ। भने दोस्रो दिन द्वितीयम ब्रह्मचारिणी भन्छ। ब्रह्मचारिणी ब्रह्म स्वरूपलाई प्राप्त गराउनेवाला, जसको उपासना आराधना गर्नाले हामीले पनि ब्रह्म स्वरूपलाई प्राप्त गर्न सकिन्छ। त्यस्ती ब्रह्मचारिणीको पूजा हामी दोस्रो दिन नवरात्रको दोस्रो दिन गर्छौँ भने चन्द्रघण्टा, चन्द्रमा जसको घन्टीमा छन्, चन्द्रमा जसको घन्टीमा छन् यस्ता चन्द्रघण्टा भगवतीको तेस्रो दिन हामी उपासना गर्छौँ भने त्रिविध तापयुक्त संसार जसको उदरमा छ, कुष्माण्डा भन्छौँ, कुष्माण्डेति चतुर्थकम, त्रिविध तापयुक्त संसार जसको उदरमा छ, यस्तै चाहिँ कुष्माण्डा भगवती देवीको चौथो दिन हामी आराधना गर्छौँ भने पाँचमम सनत कुमारकी माता, जसलाई स्कन्द पनि भनिन्छ, स्कन्द माता भनिन्छ, पञ्चम स्कन्द मातेति सनत कुमारकी जो माता हुन् स्कन्द माता, यिनको चाहिँ पूजा हामीले पञ्चम दिन गर्छौँ भने कात्यायनकी पुत्री कात्यायनीको पूजा छैठौँ दिन हामी पूजा गर्छौँ। जुन कात्यायनीको पूजा त्यो यमुनाको तट वृन्दावनमा गोपिनीहरूले भगवान कृष्णलाई पति रूपमा प्राप्त गर्नको लागि पूजा गरेका थिए ती गोपिनीहरूले, ती भगवती कात्यायनीको पूजा हामी छैठौँ दिन गर्छौँ। त्यो कात्यायनीको जसलाई उत्तम वर प्राप्तिको कामना हुन्छ, त्यस्ती कन्याले के गर्न सकिन्छ त भन्दा भगवती कात्यायनीको पूजा गर्न सकिन्छ उत्तम वर प्राप्तिको लागि। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतम देवी पतिमे कुरुते नमः भनेर यस्ता प्रकारले आराधना गरिन्छ भने सातौँ दिन विनाश गर्नेवाली भगवती देवी सप्तमम कालरात्रि भनेर भनिन्छ। यस्तै भगवतीको सातौँ दिन हामीले कालरात्रि स्वरूप देवीको चाहिँ पूजा आराधना गर्छौँ भने यसै प्रकारले महागौरी तपस्याद्वारा जसले गौर वर्णलाई प्राप्त गरिन्, यस्तै भगवती महागौरीको आठौँ दिन हामीले विशेष पूजन अर्चन गर्छौँ भने नवौँ दिन हामीले सिद्धि दिनेवाली सिद्धि प्रदायिनी नवमम सिद्धिदात्री छ भनिन्छ, सिद्धिदात्री देवीको चाहिँ 9 दिनको दिन हामीले उपासना गर्छौँ नवमीका दिन यसरी। अनि दशमीको दिन अपराजिता भगवतीको पूजा गर्दै देवीलाई विसर्जन गरेर त्यही प्रसादलाई चाहिँ हामीले चाहिँ ग्रहण गर्ने गर्छौँ। हेर्नुहोस्, यस्ता प्रकारले चाहिँ हामीले दशमी नवरात्रको उपासनाका साथमा दसैँको चाहिँ पर्व मनाउने गर्छौँ। यो कहिले परेको छ त भन्दा फेरि 16 गते, हेर्नुहोस् असोजको 16 गते परेको छ, जो चाहिँ अक्टोबरको चाहिँ 2 तारिक परेको छ विजया दशमी। सम्पूर्णलाई चाहिँ यो जानकारीका साथमा विशेष गरी चाहिँ यो कतिखेर चाहिँ दसैँको टिकाको उत्तम साइत कति बजे रहेको छ र कता फर्केर चाहिँ यो टिका लगाउनु उत्तम हुन्छ, यो सबै कुरा चाहिँ मैले अर्को भिडियोमा बनाउने छु। अहिलेका लागि यस भिडियोमा यति नै भन्दै म यस भिडियोबाट चाहिँ यस श्रृङ्खलाबाट चाहिँ ओझेल पर्न चाहन्छु। ओम जय दुर्गे।